नमस्ते, welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। धेरै दिनपछि फेरि भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज घुम्न जाँदैछु पहाडतिर। हाम्रो ग्रुप चाहिँ यहाँ छ साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू, हामी चाहिँ घुम्न जाँदैछौँ पहाडतिर, 5वटा बाइकमा 10 जना भएर। आज बब्बाल रमाइलो हुनेवाला छ साथीहरू। भिडियो स्किप नगरिकन हेर्नुहोला। सो हेलो हेलो मिलन सर, के छ खबर? ल भन्नुहोस् त। ल सबैजना को को पुन्तोरो बोक्दै हुनुहुन्छ। ल हो टोलीहरू हिँड्यो साथीहरू। हेलो सोनु सर, पहिलोचोटि मेरो भ्लगमा स्वागत छ। ल है साथीहरू, हामी चाहिँ हिँड्न लाग्यौँ अब यहाँबाट।
तपाईँको हाम्रो पुकार बाबुकोमा अन्जु म्याडम यहाँ। ल मेरो त पछाडि एक मात्र।
उहाँ कृष्ण सरको घर के? ल बस जाऊ तिमी, सानी सानी पातली पातली बस। झोलामा हालेको क्या त्यहाँ?
ल ल बाटा जहाँ भेट हुन्छ त्यहीँ गएर।
ओहो, यस्तो ब्यागमा कसरी बस्ने हो त खै?
गर्दैन के फोन गरेर बोलायो हुन्छ, आउँदा ढिलो होला।
ए ए हु हु। हेलो हेलो ग्रुपहरू। ल साथीहरू, हामी चाहिँ हिँड्न लाइनमा हामी चाहिँ द्वार आइपुग्यौँ साथीहरू। पछाडि हाम्रो सबैले हात माथि गर्नु त। आज 10जनाको ग्रुप भएर हामी साथीहरू एक दिनलाई भए पनि गर्मी छल्न जाँदैछौँ साथीहरू पहाडतिर। मौसम पनि सुहाना भइरहेछ साथीहरू, पानी नपर्ने हुन्थ्यो, त्यही छ ठुलो कुरा। हेलो साथीहरू, हामी चाहिँ जेलुके आइपुग्यौँ, जलुके पुलमा आइपुग्यौँ। हाम्रो ग्याङहरू यहाँ छ 101। उहाँ सुशीला म्याडम हुनुहुन्छ। हेलो साथीहरू, सबैले हेलो गर्न। यो मिलन त कामै छैन झन्। हामी चाहिँ जलुके आइपुग्यौँ साथीहरू। के जानु? ल जाऊँ जाऊँ। हेलो साथीहरू, हामी चाहिँ जलुकेदेखि माथि लाग्यौँ साथीहरू, अब पहाडतर्फ। यस्तो रहेछ बाटो यहाँ। यहाँ हुनुहुन्छ, मलाई ड्राइभ गर्दै हुनुहुन्छ मेरो ड्राइभर दाइ भएर सोन सर बस्नु भएको छ। हेलो हेलो, बाइक चलाउन कतिको सोचिल भइरहेको छ नि। हामी चाहिँ सबभन्दा अगाडि अगाडि हिँडेका छौँ। चारवटा ग्रुप चाहिँ यहाँ हुनुहुन्छ।
यिनीहरू भर्खरका केटाकेटी किन अलिक पछि पछि गरेर?
कुनै हेर, तिमीहरूको निको चाल छैन। आयो।
माथि पानी परेको रहेछ क्या हो?
माथितिर पानीहरू त पऱ्यो होला नि अलिअलि त।
यो बाटो गयो भने मित्तलभन्दा हल्का अगाडि गइन्छ क्या, त्यो जुन चाहिँ उस पङ्खाहरू कटेर भ्याएर अलिकति गाउँ।
म त आएको कि यो बाटो नि गएको, यो बाटो नि गएको।
यो बाटो गयो नि ऊ त्यो डाँडा कट्नु पऱ्यो होइन? ऊ त्यो कहाँ यसै छ बाटो? ए।
सर्टकट बाटो। सर्टकट भनेर हिँडेको।
हामी चाहिँ लामे दमार आइपुग्यो साथीहरू। सो यहाँ एक दुईजनाले खाना खानु भएन अरे, अनि केही खाएर जाने हो कि भन्ने कुरा भयो। अझै हिँड्नुपर्छ एक डेढ घन्टा। सो हामी चाहिँ अब यो बाटो जान्छौँ होला, मित्तेल जाने बाटो साथी। लामे दमार आइपुगेर रेस्ट गर्दैछौँ।
बोटिङ गरेको भन्नुभयो, त्यही भएर मैले धन्यवाद भने। आमा।
ओ खतम बस्ने। ल। साथीहरू, माथि हामी डाँडामा आइपुग्यौँ। हामी चाहिँ अझै आधी घन्टा जति हिँड्न पर्छ साथीहरू। यस्तो दामी भ्यू छ, यहाँबाट खस्यो भने त बाबा गइन्छ अरे। यहाँ हुनुहुन्छ हाम्रो सोनु सर। हामी चाहिँ जाँदैछौँ, हाम्रो ग्रुपहरू चाहिँ माथि पुगिसक्यो, हामी लास्टमा हिँड्दैछौँ साथीहरू। बिस्तारै बिस्तारै जाऊँ। अब बाटो आएन, कतै कताबाट आयो थाहै भएन। पाल्पाको डाँडातिर रमाउँदैछौँ है साथीहरू हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ मित्तेल भन्ने ठाउँमा आइपुग्यो। पुरा हुस्सु कुहिरो लागिरहेछ। हाम्रो ग्रुपहरू यहाँ छ। यस्तो दामी भइरहेछ साथीहरू, यति चिसो आहा, यति आनन्द आहा कि यहाँ आउँदा त गर्मीबाट आउनु, यहाँ माथि डाँडा चढ्दा त एसीभित्रको कोठामा छिरेको जस्तै भएको साथीहरू। वा मित्तेल, यो चाहिँ मित्तेल बजार हो। यस्तो सधैँ यस्तै ठाउँमा बस्नु पाए त जस्तो साथी, तर घुम्न मात्रै मजा जान्छौँ, आधी घन्टामा पुग्छ होला।
28,000 महिनामा 28,000, यस्तो बुढाउँदाखेरि पैसै पुग्दैन फेरि।
ल हामी चाहिँ खादर भन्ने ठाउँमा आइपुग्यो साथीहरू। पुरै ढुँडे लगाइरहेछ, चिसो चिसो मौसम सुहाना, यस्तो आनन्द आइरहेछ साथीहरू। सारा सारा ल मिलन, ल गीत गाउनु त, गीत गाउनु न। यहाँको घरहरू।
तपाईँहरू कतिजना आउनुभयो? होइन?
कति छ अझै? बिहानै निस्किनु पर्ने थियो क्या हामी। यति बेला त पुगेर मनोरञ्जन गर्नुपर्ने हो नि त। कति बेला पुगेर मनोरञ्जन गर्ने हो? हँ? बाटो अँ।
मेरीलाई मात्रै हेरेँ के अरे।
ए ल ल।
के भयो तिमीलाई? गाह्रो भयो? भन है, म छु।
फर्स्ट टाइम हिँड्दाखेरि ठिक छ यतिको।
यति ठिकै छ, एक गियरमा हिँड्नु पर्ने, दुई गियर लगाउँदा घटाघटी भयो।
हामी चाहिँ काउले डाँडातिर लाग्यौँ अब साथीहरू। काउले डाँडा पुरै ढुँडे लाएर केही देखिएन बाटो चाहिँ। रातो भएको, रातो मकै होला नि, थरी थरी हुन्छ नि मकै। हाम्रो सर र म्याडम आउँदै हुनुहुन्छ पछि पछि। कस्तो दामी देखिएको छ क्या त्यहाँ, हेर्नु आमामामामा न, हेर्न र घुम्न त खतरा छ त। सही छ यार। पुरै कुच्चो गाडी साथीहरू त। ल हेर्नु, जुम गरेर हेर्दा त कस्तो दामी। साथीहरू, काउले डाँडाको गेट यहीँ हो राख्ने बाइक।
लैजाने हो?
तिर्न पर्ने रहेछ बाइकको यहाँ।
हँ?
50 रुपियाँ तिर्ने
ए।
20 रुपियाँ। मोटरसाइकलको 50 गरे।
यसो चरम त।
मोटरसाइकलको तिरेपछि त एउटा मान्छेको त्यसैमा सापो नापो बराबर हुनुपर्ने हो।
के अरे?
मोटरसाइकलको तिरेपछि त एउटा सापो नापो बराबर हुनु पर्ने।
विद्यालयको तर्फबाट आउने भ्रमण टोलीलाई 50% छुट।
हेलो,
हामी भ्रमण विद्यालयबाट भनौँ न।
हजुर,
यस्तो दामी छ साथीहरू, आहाहाहा, कस्तो लागिरह त नि।
एकदम रमाइलो लागिरहेछ।
ओ my गड, एसीमा छिरेको त भएन।
काउली डाँडा आइयो। हो,
गर्मीबाट यहाँ माथि आउँदा साथीहरू कोठाभित्रको रुममा त्यो एसीभित्र छिरेको जस्तो भएको छ नि। यस्तो आनन्द भयो।
ल गर्मी छल्नी भए यहीँ काउली डाँडामा आउनुहोस्।
एक दिन भए पनि गर्मी छल्न आएको हामी चाहिँ साथीहरू, तपाईँहरू पनि आउने भए welcome छ साथीहरू। पुरै ढुँडे लाएर केही देखिएन, नत्र त यस्तो दामी छ यहाँ। कुच्चा घारी कुच्चा घारी, अनि कति आनन्द भएको। चिसो ठाउँमा आएर चिसो छ भनेर हुन्छ। ओ गइ गइ हुस्सी हेर्नु त साथीहरू, ओहो पुरै अमृतको घारी, सब अमृतको घारी छ यहाँ। हामी चाहिँ यहाँबाट चाहिँ टिकट काटेर पस्नुपर्ने हुँदो रहेछ साथीहरू, 50 रुपियाँ अरे। पिकनिक सहित बस रु 1500। बा महँगो रहेछ। हामी चाहिँ काउले डाँडा घुम्न आएको। हेलो, के छ त नि, कतिको मजा भइरह
हेलो, हाई हाई, एकदम ठिक छ, एकदम आराम लागिरहेछ, शीतल छ, यसो हावा खान पाइएछ।
आज? शीतल भयो, घरै नफर्किम जस्तो भएको छ साथीहरू हामीलाई त आज त। ओ my God, पुरै कुच्चा घारीको सिन हेर्नु यहाँ, कुच्चा घारी। This is Kaule Danda view. यहाँ गेटमा इन्ट्री गरेर यसै पसेर यतातिर ऊ माथि डाँडा पुग्ने छ। हामी चाहिँ के भयो बाइक त्यहाँ तेल चुहियो अरे, बनाउँदैछौँ। साथीहरू हेर्नु त यहाँ कुच्चो घारी। ओहो, तपाईँहरू पनि घुम्न आउनु है साथीहरू। हेर्नु बादल कस्तो यहाँ बादल, आहा सर यिनी बाइक बादल त। ल घुम त। हो यस्तो राम्रो भर्खर फोन गरेको थिएँ त अनि मैले लिएर आउनु।
जानु न गुरु छोडेर।
ल हामी चाहिँ फाइनली काउले डाँडा आइपुग्यो साथीहरू। पुरै कुचो घारी कुचो घारी छ काउले डाँडाको। काउले डन्डा कबुलियती वन साथीहरू। वा साथीहरू, हामी चाहिँ काउले डाँडा आइपुग्यो। यहाँ चाहिँ पुरै कुचो घारी कुचो घारी छ। यस्तो दामी छ सिन चाहिँ। हामी चाहिँ कता हो कता स्वर्गमै आइपुग्यो जस्तो भयो। यहाँ पुरै हुस्सी लाग्यो क्या साथीहरू, बादल लाएर केही देखाउनु पाइएन, तर एकछिनमै झ्याप्प आउँदो रहेछ, एकछिनमै जाँदो रहेछ। फेरि रमाइलो भइरहेछ। यताको सिन, आमामामामा नजरा। यता आउनु गाइजहरू, यस्तो दामी हो कि सिन त, आमामामा सिन नलाग्नु भने त यस्तो दामी देखिन्छ झन्।
हँ?
ल हामी चाहिँ खाजा खान लागेको छौँ साथीहरू।
चारवटा ल्याएको हो के? यो चारजनालाई चारवटा छोरी मान्छे हो के? एउटा दुईवटा तिनवटा चारवटा।
चौचौ
खै त हजुरलाई
यो पनि एउटा ल ऊ होइन छोरी मान्छेलाई हो के पिरो पिरो?
भोक लाग्यो, खाजा खान लागेको।
यो पिरो हो र
यो एउटा चाउचाउ कसलाई
हामी आएको मान्छे यति हो।
उसो नि आउन पुकार।
त्यो अरू छ खै, खै अर्को खै त, त्यो अर्को खै, अर्को एकजना भाइ
होइन सोनुलाई चाउचाउ भएन।
के आउँदैछ?
खै कता छ?
एकछिनपछि भेट्छौँ है। साथीहरू, हामी चाहिँ खाजा खाएर भ्याइयो। खाँदा खाँदै यहाँ पानी पर्यो, भिजो घोला जस्तो छ भिजेर। जाडो, तल गयो भने फेरि पसिना खाल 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 आउँछ साथीहरू। अहिले पनि जाडो भइरहेछ,
सबैजना रातभर।
जाडो भयो। खोइ त आमा, साडी त ल्याउनु मात्रै हुने भयो त।
अब बादल
वर्षा बिजुली
भन्ने गीतमा साडी लगाएर नाच्ने हो।
भन्यो भने
आज पानी आउने मेघै हो त। भयो। ओए भलक बना, ओए तैँले भलक बना त।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो। यहाँ लुङ्गी ओढ्दै छौँ, लुङ्गी ओढेर हिँड्दैछौँ पानी परेर। अब यहाँ एकछिन ओत लाग्छौँ साथीहरू। हेलमेटै हरायो हाम्रो त एउटा बाइकको, कसरी जाने हो? कसले चोरेर लग्यो यहाँ ठाउँको ठाउँ भन्नुहोस् त साथीहरू। हेलमेटै चोरिदियो छैन, अब कसरी जाने हो?
ठिक छ, जाउँ।
भेटाएन,
होइन,
साटेको साटेको नै लिएर गएको।
लिएरै गएको हो कि?
नयाँ पनि थियो, त्यति भएपछि त लगेको ल जाउँ।
हेलमेट चाहिँ लिएर हिँड्नु पर्ने रहेछ क्या न। सबैको त्यही थियो त, कसले लिएर हिँड्ने र?
नयाँ चाहिँ हेर्छन् गयो।
अब कुरेर बस्छ त्यो
बहिनीलाई त मानेन, गयो अरे।
के
डेक गरे मैले ल्याएको डेक खै
डेक चाहियो भाइ, डेक त गइसक्यो गाडीमा।
गाडी त्यहीँ छ त।
अर्को गाडी छ नि।
हो।
जब गाडी चार चक्का भएको एउटै हुन्छ क्या?
हेलमेट चोरी भयो साथीहरू, टेन्सन भयो नि त। हेलमेट कसले लयो लयो, अब कसरी जाने हो? बाटोमा पुलिस भेट्यो भने के गर्ने हो?
के गरौँ भने मिलनलाई र एकजना केटा मान्छे राख्ने तेरो बाइकमा तलसम्म के होइन?
कहाँ? ल आउनु न, आउनु दाजु, म जाउँ मेरो बाइकसम्म के।
अँ त्यही गरेर डम्बर, डम्बर र मिलन जानु, अनि फुलमाया म्याडम र फुलमाया म उयो ल। तलबाट बाइकमा सोनु हेलमेट किनिन्छ त्योभन्दा दामी नभए बाख्राकालाई हुन्छ।
होइन, विदाउट हेलमेट, विदाउट
उही हेलमेट के भन्छ पुलिसले भनेर बजारमा अरू खोला।
कहाँ कहाँको बजारमा
होइन, अरू खोला होइन कि यहाँनिर अरू खोला त के गर्नु?
कहाँ कहाँ भने मितेल गाउँपालिका मितेलमा मितेल हो अध्यक्षलाई मैले फोन गर्छु कि आएको बेला हेलमेट हरायो नलाएको।
अँ
बोल्न जाँदैछ। ल हामी चाहिँ पानी परेर अल्पत्रै पऱ्यो, एकछिन अझै बसिन्थ्यो साथीहरू।
म यहीँ
साडी लिएर आएको त ल्याएको मात्रै भयो त साथीहरू। साडी लगाएर टिकटक बनाउनै पाइनँ, पानी पर्यो त्यही माथि यस्तो चोर्ने होला कि हेलमेट पनि पऱ्यो साथीहरू। टेन्सन भयो नि त, हेलमेट चोरी भयो। जुन चाहिँले चाहिँ यो हेलमेट, हाम्रो हेलमेट लिएर गएको छ, त्यसलाई चाहिँ पारेर लैजानु पर्ने भनेर सराप्नु पर्यो। रिस उठायो। यहाँ चाहिँ डाँडा चाहिँ खतरा छ क्या साथीहरू। कस्तो छ त यतातिर? ए कोदो पनि उम्रिएको छ यहाँ त। ल खै केही देखिएन हुस्सी लाएर। यो हुस्सी नलाउने भए त आमामामा खतरा देखिन्थ्यो। के गर्नु ल। हामी चाहिँ अब काउले डाँडाको गेटबाट निस्क्यौँ साथीहरू। अब गीत बजाइदिएको नि यही। ल साथीहरू, हामी चाहिँ यहाँ बसेर टन्नै टिकटक बनायौँ, भिडियो बनायौँ, रमाइलो गऱ्यौँ। कति बज्यो? 4:30 भयो। अब चाहिँ हामी लाग्छौँ। साडी चाहिँ ल्याउनु मात्रै भयो साथीहरू, लाउन पाइएन, पानी पर्यो, ढुँडे पर्यो, लाएर टिकटक बनाउनु पाइएन। अनि दुःखको साथीहरू, हेलमेट हरायो, एउटा हेलमेट चोरिदियो। त्यो हेलमेट चोरेर लैजाने र सधैँ चोर्न परोस् साथीहरू, सधैँ चोर्न परोस्, त्यसलाई चोरेर खान परोस्, हामी दान गरेरै खान परोस्। यही हो साथी आशीर्वाद।
हामी चाहिँ यहाँ बतासे आइपुगेर साथीहरू खाजा खान लाग्छौँ। अघि नै खाजा अर्डर गरेर राखेको थियौँ, आउनु साथै झ्याप झुप। हामी दुईजनाले चाहिँ सुकुटी चिउरा, अरू सबले माछा चिउरा।
माछा काँडे।
कस्तो छ त नि माछा?
माछा काँडे एकदम ठिक छ।
ठिक छ।
चिउरा हाल्नै पर्यो यार, पिरोले पनि सकिएन।
भोक पनि लाग्यो। हेलो साथीहरू, हामी चाहिँ खाजासाजा खायौँ यहाँ बतासामा, माछा खायौँ, सुकुटी खायौँ। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। बेलुकाको 7 बजिसक्यो। दिनभरि रमाइलो भयो। त्यही अलिकति हेलमेट हराएर चाहिँ नमजा भयो, त अरू सब इन्जोय भयो साथीहरू। हाम्रो साथीहरू हुनुहुन्छ। हेलो हेलो, ल सबैले बाई बाई गर्नु अब। Bye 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 madam.
Bye.
सरले चाहिँ फर्सी मन्टा किन्नु भएको छ। अब चाहिँ मेरो भिडियो यही अन्त गर्न चाहन्छु साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि भेट्ने बाचाका साथ आजलाई भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।